जब कान्छीले आफ्नै अगाडि आफ्नै सासू र श्रीमानको हत्यारा केटीलाई जेल पठाएकी थिइन् भने त्यही केटी अहिले आँखा अगाडि आइसकेपछि कान्छीको होस भने उडेको हो। बिचरा कान्छीले धेरै ठुला ठुला समस्याहरू भोग्दै यो ठाउँसम्म आइपुगेकी थिइन्, तर अहिले आएर एक्कासी जुन कुराले कान्छीलाई तनाव दिइरहेको छ त्यो कुरा देख्दा अझ कान्छीको मन भने धेरै डराइरहेको छ र आफ्नो श्रीमानलाई यथार्थ र सारा कुरा भने बताइसकेकी छिन्। तर सागरले भने अब गएर आफ्नो साउजीलाई सारा कुरा अर्थात् मालिकलाई सारा कुरा बताउँछु भन्ने सोच बनाइसकेका छन्। तर कान्छीले भने हामीले उनीहरूको भर्खर जोडिएको सम्बन्धलाई बिगार्नु हुँदैन, हामी नै यो घरबाट निस्किएर अन्त कतै गएर बस्नुपर्छ भनेपछि सागरमा पनि डर भने पैदा भइसकेको छ, किनकि ती केटी कस्तै खालकी हुन् र कहाँबाट आएकी हुन् भन्ने कुरा सागरलाई थाहा छैन र सागरलाई कान्छीले भनेका कुराहरू भने नर्मल कुराहरू मात्र सुनाएकी छिन् र यो सारा कुरा साउजीले सुने भने त्यो केटी र साउभित्र बीचको सम्बन्ध के होला, विदेश म गएकी थिएँ र सानैदेखि कान्छी मेरो साथी हो भन्दै विभिन्न कुरा टार्न खोज्ने र आफूलाई आफ्नो टाउको दुख्यो अर्थात् चक्कर लाग्यो भन्दै आफ्नो श्रीमानलाई लिएर कोठामा जाने तिनलाई केही थाहा छैन अब कान्छीले र सागरले चाल्ने कदम कस्तो हुन्छ भनेर। बिचरा कान्छीलाई सधैँ दुःख दिएर यो अवस्थासम्म ल्याउनेलाई कान्छीले अब त्यत्तिकै त छोड्नेवाला भने छैनन्। तर किन हो कान्छी डराइरहेकी छिन्? पुनः सागरमाथि पहिलाकै जस्तो घटना घटाई भने पुनः कान्छीको जिन्दगी बर्बाद हुन्छ भन्ने कान्छीलाई लागिरह्यो। र उता प्रियाको भने ठुलो बेहाल भइसकेको छ। प्रिया आफू सडकमा फालिएका खानेकुराहरू भेला पार्दै खाँदै अघि बढिरहेकी छिन्। उनलाई थाहा छैन अब कहाँबाट के हुन्छ भन्ने कुरा, आफ्नो जिन्दगीको अन्त्य कहाँ पुगेर हुने हो र कसरी आफू पुनः पहिलाको ठाउँमा आइपुग्ने हो भन्ने कुरामा दोधारमा बसिरहेकी छिन्। आफ्नी विदेशमा भएकी आमालाई फोन गरेर पैसा माग्दासम्म आमाले अबदेखि तँलाई हामी चिन्दैनौँसम्म भनिदिएपछि प्रियाको पनि होस उडेको हो। र जुने भने एकदमै खुसी छे, किनकि जुनेले आफूले सोचे जस्तै केटा पाएर आफू खुसी भइरहेकी छे भने यता प्रियाले भने त्यही घरमा गएर जुनेलाई प्रहार गर्न खोजिरहेकी थिइन्। तर जुनेले आफूलाई मात्र नभएर आफ्नो श्रीमानलाई बचाउँदै पुनः श्रीमानको विश्वास जितेकी छिन्। हो दर्शकवृन्द, उता सागर भने आफ्नी बच्चाको साथी सलिनालाई भेट्न भनेर पुगेका छन्। जङ्गलमा सलिनासँग कुरा गर्दै गर्दा सागर र सलिनाको एकान्तमा गएर बसेर कुरा गर्ने सल्लाह हुन्छ र कान्छीले देखी भने यथार्थ कुरा बाहिरिन्छ र फेरि पुनः दुःख पाइन्छ भन्ने सोच बनाउँदै सलिनाले सागरलाई अघि बढाउँदै जङ्गलबाट एकान्तमा बस्नका लागि अर्थात् आफ्नो रुममा लगेर राख्ने प्लान बनाउँदै थिइन्। र सागरले जति आफ्नो नजिकको साथी सम्झे पनि सलिनाले भने सागरलाई धेरै माया गर्छिन् र मन पराउँछिन्। तर वास्तवमा कान्छीको श्रीमान हो भन्ने कुरा थाहा हुँदाहुँदै यतिसम्म सलिनाले किन गरिरहेकी छिन् र सारा कुरा भने कान्छीले आफ्नै आँखाले प्रत्यक्ष देखिएपछि यिनीहरूभित्रको अब कान्छी र सागरभित्रको मनमुटाव पुनः सुरु हुनेछ। र अब कान्छीले सारा कुरा देखेपछि सलिना र सागरको भने होस उड्छ। उनीहरूभित्र के भइरहेको छ भन्ने कुरा कान्छीले यथार्थ थाहा पाइसकेकी छिन्। सागरले किन कान्छी त्यति धेरै माया गर्ने कान्छीलाई धोका दिन खोजिरहेका छन् र सलिनाको पछि किन लागिरहेका छन् भन्ने कुरा यथार्थ थाहा पाउन भने आजको भिडियो हेर्नै पर्ने हुन्छ। र कान्छी जतिको निडर र त्यति धेरै माया गर्ने श्रीमती पाउनु सागरले पनि लरतरो ठान्नु हुँदै थिएन। तर सागरले अहिले आएर कान्छीलाई धोका दिन खोज्दै गर्नु यो भने गलत थियो। र किन यसरी कान्छीलाई धोका दिन खोजिरहेका छन् र कसले